माननीय खेमालाल देवकोटा।
सम्माननीय अध्यक्ष महोदय, Christian missionaries target the birth place of Buddha in Nepal भन्ने शीर्षकमा भर्खरै मैले एउटा बीबीसीमा प्रकाशित एउटा समाचार हेरेँ। त्यो समाचारमा कोरियन इसाई धर्म प्रचारकहरू बुद्धको जन्मभूमि नेपालमा आक्रामक तरिकाले हिन्दू र बौद्ध धर्म मान्नेहरू, विशेष गरी तामाङ लगायतका आदिवासी जनजाति र दलित समुदायमा धर्म परिवर्तन गराउन सक्रिय रहेको भन्ने खालको समाचार छापिएको छ। यसमा अब म विशेष गरी यो हिमाल पहाडतिर छ्याप छ्यापसी चर्चहरूको सङ्ख्या बढेको छ। नेपालमा करिब 8,000 चर्चहरू रहेको समाचारमा राखिएको छ भने 22,000 भन्दा बढी इसाई धर्म प्रचारकहरू, विशेष कोरियनहरू देशभन्दा बाहिर रहेको र कतिपय देशहरूले उनीहरूलाई विदेशबाट के अरे आफ्नो देशबाट निकाला गरेको भन्ने समाचार पनि त्यसमा लेखिएको छ। र नेपाल विश्वमै सबैभन्दा धेरै इसाई समुदाय बढ्दै गएको देश हो भन्ने वाक्यलाई एकदम हाइलाइट गरिएको यो समाचार पढ्दा र सुन्दा करिब आधा घन्टाको अडियो पनि छ सम्मान्यज्यू, स्तब्ध हुने खालको छ। गरिब र बेरोजगारी को फाइदा लिएर लोभ लालच र प्रभावमा पाएर धर्म परिवर्तन गराउने।